कहिलेकाहीँ आफू वर्तमानमा हुँदाहुँदै पनि अतीतमा पुगे जस्तो लाग्दो रहेछ। आजभन्दा 20-25 वर्ष पहिला बसमा यसरी नै ठेलमठेला गर्दै सुनवलदेखि बुटवलसम्म पढ्न जाने गर्थे। आज त्यही अवस्था आउँदा वर्तमानमा नभएर म अतीतमा छु जस्तो लागिरहेको छ। हुन पनि आफ्नो अतीत कसले बिर्सिन सक्छ?
ल तिमी त्यहाँ बस।
नमस्कार
नमस्ते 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 नमस्ते।
नमस्कार नमस्कार। ल झोला राख्नुहुन्छ।
ब्याग।
के छ त लक्ष्मी खबर?
ए एकदम एकदम ठिक छ। यो तिम्रो ब्यागमा राख लौ।
कोही पनि रहेछ त, खाली भएछ। म त कोही छ कि भनेर थियो।
होइन, मैले पनि तपाईँलाई कोही छ कि भन्ने त, मैले कोही छ भने जाने भयो, कहिले जाम नै भन्नु मैले।
ए अहिले बिहान त मजाले त्यहाँ ओभर हेड ब्रिजबाट चाहिँ राम्रो देखिँदो रहेछ यताको सिन यता माथि।
त्यहाँ सही देखिन्छ नि त, एकदम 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 तल माथि जता नि, अनि त्यहाँ माथिबाट राम्रो हुन्छ। हेलो, नमस्ते हजुर दाइ, नमस्ते। हाले छैन, भोलि हाल्छ भोलि। ट्राफिक चोक भयो, हामी बुटवलको ट्राफिक चोकबाट हामी गोल पार्क हुँदै पाल्पातिर लागिरहेछौँ हामी अहिले। अब हेरौँ मौसमले कतिको च्यालेन्ज गर्छ फेरि, होइन?
त्यो पनि छ फेरि साथसाथै।
बिहान त मौसमले गरिरहेको थियो, अहिले त मौसमले केही साथ देला जस्तो छ। ट्राफिक चोक अहिले हामी यो उसमा आयौँ, जेसिस चोक आसपासमा आयौँ
हजुर।
लक्ष्मीनगर
हामी। लक्ष्मीनगर गेट भन्छ यसलाई।
उसो के के अरे जानकी दिदीको घर यता।
यता
जानकीको यता ए कृष्ण सर
कृष्ण उतैतिर हो
नेपाल हाइड्रो एन्ड इलेक्ट्रिकको बिल्डिङ हो यो, हाइड्रो एन्ड इलेक्ट्रिक छ यहाँ। अब हामी बहुमुखी क्याम्पसको यो प्राङ्गण हो यो ट्रकको यता साइडमा यो बहुमुखी।
अलिकति अपडेट गरेछ जस्तो होइन कि त्यस्तै हो?
होइन, अब बिल्डिङहरू त अपडेट गर्दैछ यो।
होइन,
ए
अब यो कम्पाउन्डहरू बाँकी छ अझै, बिल्डिङहरू नयाँ अपडेट गरिरहेछ अलिअलि।
यहाँसम्म आउँदा चाहिँ बाटो चाहिँ राम्रो बनाएको छ, यस्तो टु लेन भएको भएर एकदम मजाको।
अझै ठुलो हुन्छ होइन यहाँ त?
अझै ठुलो हुने हो यो त।
ए अझै सुरु हुने हो?
यो अझै ठुलो हुने हो यो। अब घरहरू अझै बढ्ने काम जारी छ यहाँ।
ए
अब अर्को च्याप्टर अब तुरुन्तै सुरु हुन्छ।
पाल्पाको बाटो हो कि खास विस्तार गर्नुपर्ने, अझ यो बाटो नभए अरू कुनै विकल्प खोज्नुपर्ने पाल्पालाई, किनभने त्यो सानो भयो।
हो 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 हो, गाडीले छोयो तल, गाडीले छोयो तल,
यस्तै भयो त्यो, यता पनि खाल्टो उता पनि खाल्टो, बिचमा त्यो होचो, अनि त्यो टेकिहाल्छ नि।
बिच टेक्यो। कति टन छ भनेर हेर्दैछ।
ए
हामी गोल पार्कको स्ट्याचुमा आइयो, कपडा ओढाएर राखेको छ।
ए यो भर्खर नयाँ बनाएको कि पुरानो भयो?
होइन, भत्काएको
होइन, पुरानै हो, पुरानै। अब भत्काउने क्रममा छ यो त। बाटो सिधै भयो, पहिला घुम्न पर्थ्यो हामी यसलाई, अहिले यसरी राउन्ड यता आउनु पर्थ्यो, अहिले हामी सिधै बाटो भयो।
यसरी यताबाट यसो गरेर यता आउनु पर्थ्यो।
यो के हुन्छ यसको भविष्य थाहा छैन।
स्ट्याचुको भविष्य नेपालमा केही छैन होइन?
हामी गोल पार्क क्रस गरेर अब हामी सिद्ध बाबातिर लाग्यौँ।
तपाईँहरू यदि देश विदेशबाट हेर्नुभएको छ, देशको कुना कुनाबाट हेर्नुभएको छ भने यदि बुटवल आउनुभयो भने यहाँ एकदम फेमस मन्दिर छ। यो बुटवलबाट चौराबाट नर्थ आइसकेपछि गोल पार्क हुँदै यो नर्थ अब पाल्पा जाने बाटोमा अलिकति यहाँबाट कति 4-5 किलोमिटरमा राइट ह्यान्ड साइडमा बाटोमै सिद्ध बाबाको मन्दिर छ, एकदम फेमस हो।
4 किलोमिटर
अनि
बाटो सुरु भयो है, कास्टिङ सुरु गर्यो एउटा खाल्टोले।
एउटा कास्टिङ सुरु भयो। यो बाटोको अवस्था यस्तै छ पाल्पाको। पाल्पा बाटो भनेपछि अलिकति डेन्जर बाटोमा पनि गनिन्छ होइन, किनकि
हो,
डेन्जरै अनि
सबै पहिरोहरू माथि त्यो पहाडहरू सबै यस्तै ऊ छ।
माथि पहिरो तल तिनौ खोला।
अति नौखोला।
गाडी यस्तो एक्सिडेन्ट भएको नि बोर्डमा फोटो पिक्चर बनाएर राखिदिएछ।
यो सिद्ध बाबा पुरानो दुईवटा सिद्ध बाबा छ यहाँ। यो एकदम पहिला अब मलाई थाहा
पुरानो बुटवलको सिद्ध बाबा, यो रूपन्देहीको सिद्ध बाबा, यो उताको पाल्पा हो सिद्ध बाबा धाम बुटवल, यो बुटवलको सिद्ध बाबा।
ए बुटवलको यो
यो अब यो पहिरोमा जानु परेन, पहिरोभन्दा यतै भयो यो।
माथिल्लो सिद्ध भनेको
यतै भयो।
बिहा सिया हुने यहीँ हो।
म्याक्सिमम् बिहाहरू हुने मन्दिर भनेको यो हो। अर्को सेफ भएको कारणले यो अब हामी तिनौ गाउँपालिका प्रवेशद्वार भनेर हामी पाल्पा जिल्ला टेक्नै लायौँ।
यो सेफ पनि भयो नि होइन?
ल पाल्पामा हामी आधा पाल्पा आधा बुटवल।
हामी बोर्डरमा छौँ।
आधा पाल्पा आधा बुटवल।
ल पाल्पा हामी छिर्यौँ, पाल्पा प्रवेश। बाटो यो धेरै सुध्रिएको अहिले, यो योभन्दा धेरै डेन्जर थियो।
हो,
योभन्दा धेरै डेन्जर थियो।
आज गएको राति एकदम पानी परेको थियो, त्यसले गर्दा यहाँ तिनाउ खोलामा बाढी आएको छ। अलिकति यहाँबाट हल्का यसरी ल यसरी देखियो भने यहाँ बाढी मजाले बाढी आइरहेको छ, धमिलो पानी। नत्र भने यो निलो पानी हुन्छ, ब्लू पानी, एकदम पहाडतिरबाट बगेको पानी हो। पहाडबाट बगेको पानी प्रायः जसो सफा सफा सङ्लो हुन्छ, तर अहिले चाहिँ यो बाढीको कारणले गर्दा सबै पानी धमिलो छ अहिले।
सङ्लो त्यही भएर छैन, नाइ त कहाँ यति बेलासम्म टिप्परको त पुरै लाइनै हुन्थ्यो।
हो, यो अहिले यहाँ नेपालमा सबभन्दा प्रब्लम नै टिप्परको रहेछ, जताततै के, जता जुन बाटोमा पनि।
जहाँ जुन बाटो छिरे पनि ट्र्याक खुल्यो कि टिप्परै जान्छ त्यहाँ, टिप्परकै आतङ्क छ।
त्यही त,
आज रातभर पानीको कारण पहाडबाट टिप्परहरू कच्ची बाटोबाट झर्न नसक्ने भएको भएर यहाँ टिप्पर आज कम देखिएको यहाँ धेरै राहत।
यो टिप्परहरू यहाँ आउनु चाहिँ के उ गर्नलाई होला, के अरे यो ढुङ्गा।
लाइमस्टोन चुनढुङ्गा
ए यस्तो छ समस्या यहाँ। यहाँ अहिले पनि ढुङ्गा नजिकै ढुङ्गा खसिसकेको छ है बाटोमा, पहिरो।
सिद्ध बाबा नजिकै एकदम
यहाँ हेर्न सक्नुहुन्छ, ढुङ्गा यसरी खसेछ, एकदम रिक्सी बाटो।
झर्ने हामी।
हुन त यो क्षेत्रमा धेरैले जितेर गयो, गर्नु चाहिँ केही गरेको छैन, बाटो उस्तै छ, अपडेट केही छैन। बरु यो मन्दिर यस्तो घर चाहिँ थिएन पहिला, म धेरै पहिला आउँदाखेरि।
यो नयाँ घर हो, यो सिद्ध बाबा विकास समितिले बनाएर भाडामा दिएको छ यो मन्दिर यो हो।
ए ए ए अँ यो मन्दिर, यो मन्दिर त एकदम बिजी, हेलो, यहाँ चाहिँ बिजी नै छ।
यहाँ यो त्रिशुलहरू यो धेरै राम्रो भएको छ अहिले, झरेर हामी फोटो खिच्छौँ। म गाडी रोकौँ गाडी
हुन्छ हुन्छ
यसमा छैन गोप्रो, कुनमा राख्नु भएको र? यहाँ रहेछ।
छ। तिमीले त्यसलाई खिच न। यहाँ रिसोर्ट जस्तो के हो? रिसोर्ट त होइन। हामी छौँ अहिले यता यसरी यतातिर
पाल्पा जानु लाग्यो बाबु।
यसरी। अहिले हामी on the way to Palpa.
अहिले हर खोला
यो गाडी एकदम ग्याङ्गु ग्याङ्गु गरेछ। आइटम तपाईँहरूले हाम्रो कुरा सुन्नुभएको छ कि छैन, तै पनि पानी एकदम छ र एकदम राम्रो छ यतातिर, मजाको माथिदेखि आइरहेको छ। र यतातिर पनि एकदमै खाल्डो छ त पछाडि अल the way. र एउटा चाहिँ हामीले यहाँ फोटो हाल्नै पर्छ।
टिप्पर आएर हो क्या सबै।
भाइब्रेट गर्छ यस्तो पानीबाट कतल छ कि। गुनुनु गुनुनु गरेर पछाडि होइन।
हेर्नु पछाडि चाहिँ। हेलो
अब बोल्न मिल्छ यहाँ। अहिले त हर्र गएपछि यो खिच्दाखेरि दामी आएछ।
भिजाउँदाखेरि बरु होला रगत ओके, तर मुभमेन्ट हुन्छ त अलिकति भाइब्रेट हुन्छ नि, बाटोको ब्यालेन्स छैन नि त। खसाउँदा जस्तो केराबारी हो यो।
ल अब हामी केराबारी आइयो। यहाँ पहिला पहिला चाहिँ यो खानेकुरा भात सात र अनि यो चुकाउनीको एकदमै ए हो, त्यहाँ खानुपर्छ
बाख्रा चुकाउने खान त यता जोरदारा छ अहिले, अहिलेलाई जोरदारा छ। यो केराबारी भनेको खानालाई, खाना खाने गाडीवालाहरूले खाना खाने वालाहरूले, गुरुजीहरूलाई मिठो भात, प्यासेन्जरलाई बासी भात दिने ठाउँ होला कि सायद।
खानालाई। त्यही हो, त्यही गुरुजीलाई जानु त्यही। पहिला पहिला हामी साथीहरू गाडीमा हिँड्दा पहिला पहिला त्यो स्टाफ खाना भने हाम्रो स्टाफ खाना खाइन्थ्यो कि, स्टाफ खाना फेरि मस्त मासु सासु
छुट्टै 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 भित्र विशेष ज्वाइँलाई गर्ने सम्मान हुन्छ त्यसमा त।
सम्मान।
बस निस्किन्छ।
होटलको ज्वाइँ भनेको।
भिनाजु।
जोधारामा र पिरो पिरो भयो खुर्सानी र यो के भन्छ चुकनी खुर्सानी अनि प्याज राखेर दुई प्लेट ठोकेँ।
चुकाउने।
दाइले दाइ तपाईँ म ल
दाइ भन्नु नि, दाइ भन्नु, दाइ भन्नु, नाता त्यही हो क्या।
दाइ भन्नु ठिक छ। अनि त्यही हो। अनि अमृताले एक एक, मैले चाहिँ दुई ठोकेँ र यहाँ चाहिँ एउटा बत्ती चाहिँ पनि खानु छ भनेर क्या फुड यो पनि खानुपर्छ यस्तै बटु उयो एकदम डेलिसियस हो।
हाम्रो प्लेट देखेर पनि देख्न सकिन्छ हामीले कति खायौँ भनेर।
यो प्लेट हेरेर पनि थाहा हुन्छ कति खायो। यदि तपाईँहरू अहिले पनि भन्छु, बुटवल देखि पाल्पा ट्राभल गर्नुहुन्छ भने देशको कुनै पनि कुनाबाट आउनुपर्छ यो बाटो भने यहाँ जोधारामा बसेर यो खानाको इन्जोय गर्नुहोस्। एकदम चिसो हावामा यता पहाड तलतिर खोला छ एकदम तल बाटोको नजिकै, यता पानी फ्रेस पानी झरिरहेको छ पहाडबाट। यहाँ चटक्क गिलासमा हालेर मिनरल वाटर पनि खानु पर्दैन, पैसा सेभ हुन्छ। र हाम्रो नेपालको शुद्ध पहाडमा झरेको पानीसित यो खानाको मजा अर्कै छ। अहिले हामी मदन पोखरा चोक आइयो। यताबाट अलि माथिबाट होइन, उता राइट गयो भने माडी।
नयाँ पार्टी भन्छ यही हो। यहाँबाट तानसेन नगरपालिका वार्ड नम्बर 9 भयो यो अहिले। यहाँबाट मदन पोखरा स्कुलसम्मै बाटो पिच छ।
ए पिच छ पुरै।
पुरै पिच छ, पुरै भर्खर पिच भयो।
त्यो त कोही घुम्न पाइएन, एकदम टाइमै सर्ट भयो। सबै ठाउँ जाने प्लान थियो मेरो, अझ झडेबा पनि जानु मन लाग्थ्यो। हाम्रो पहाडहरू झडेबा हो नि त।
थाहा छ।
म त एकचोटि गएको जम्मा सानोमा, भुलिसकेँ मैले। ल अहिले हामी उभिएको भनिदिनुहोस् त।
हामी अहिले यहाँ पाल्पाको लामी डाँडा भन्छ यसलाई, बर्तुङभन्दा यता पाल्पाको लामी डाँडा भन्ने ठाउँमा उभिएर हामीले माडीको भ्यू हेरिरहेको छौँ तल।
हजुर, यसरी यताबाट यसरी हेर्दाखेरि यो पछाडिको भाग, ल
माडी माडी फाँट।
पछाडिको भाग चाहिँ पुरै माडी फाँड हो।
तल पछाडि पुरै माडी फाँट छ। माडी फाँटमा अहिले खासै त्यस्तो ऊ छैन होइन, खेतीयोग्य चिज त केही पनि छैन नि त, जहाँ चाहिँ धेरै बाँझै देखिएको छ, बन्जर देखिएको छ। यसमा त साउन भदौमा आउँदा बल्ल धान झप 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 हरियै पुरै देखिन्छ, अहिले खास केही देखिएको छैन।
र अब यस
पारीको मदन पोखरा हो यो। मदन पोखरा भनेको नेपालको सबभन्दा पहिला नमुना गाउँ।
हजुर ल साथी हो, यो चोक भनेको यता बर्तुङ भनिन्छ यसलाई, र यतातिर साइडमा गयो भने Pokhara, right side Pokhara, लेफ्ट गयो भने तानसेन बजार।
बर्तुङ right side Pokhara, हामी लेफ्ट साइड पाल्पा। तानसेन बजार,
सो अब हामी तानसेन बजारको यात्रा गर्दैछौँ।
तानसेन जाने जिपहरू यहाँबाट।
ए यहाँबाट पनि तानसेन कोही कोही मान्छेहरू अब पोखराबाट आयो भने यहाँ झरेर अर्को जाने माथि।
झरेर तानसेन हेर्नु कस्तो देखिन्छ टावर।
घरहरू यहाँ भएको पनि रमाइलो हो, किनभने त्यहीँ बस्नुभन्दा यहाँबाट सर जानु धेरै टाइम लाग्दैन होइन।
यो
यहाँ अलिक सस्तो पनि होला फेरि उताभन्दा।
माथि त ठाउँै छैन नि,
अब उकालो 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 चढ्दै चढ्दै अब लगभग पाल्पा तानसेन पुग्न पुग्न लाग्यो।
हामी पुग्नै लाग्यौँ तानसेन। हामी करिब तानसेन नजिकै पुग्यो।
बतासे डाँडा आउन लाग्यो।
बतासे डाँडा त पछि आउने हो, पहिला त तानसेन आउँछ नि।
पहिला तानसेन बजार कट्नु पऱ्यो, तानसेन आउनु पऱ्यो पहिला। तानसेन बजारपछि
बतासे डाँडा त माथि हामी पहिला पहिला स्कुलबाट अथवा भैलो खेल्ने पैसा चाहिँ अलिअलि उठाएर भन्छ नि पैसा, त्यो पैसाबाट टक्क बस रिजर्भ गरेर अनि पिकनिक आउने यहाँ बतासे डाँडा
पिकनिक आउने श्रीनगर
श्रीनगर होलाङदी।
होलाङदी भन्ने ठाउँ हो यो।
यो सबै मगर नामबाट नामाकरण भइरहेको छ जस्तो लाग्छ।
यहाँबाट यो तमघासबाट आयो यता।
ए तमघास बारीबाट यो
अहिले यता यता यो अहिले यो बाटो सर्टकट बाटो बनाएको छ क्या, यो बजारलाई डिस्टर्ब भयो भनेर त्यो गरेको छ।
ए ए ए
बसहरू यतैबाट जान्छ, ट्रकहरू जतिलाई उता बाइपास।
ए ल अब हामी तानसेन छिरियो। यो तानसेनको मुख्यद्वार बाहिर निक्लिने नि, यहाँ अब बजारभित्र पस्ने। अब यो यही हो रोड यहाँको। अब बाटो यस्तो छ सानो, यहाँ विस्तार गर्ने भने विस्तार हुने त त्यस्तै हो यो ठाउँ, किनभने घरै छ, अब के गर्नु मिल्दैन होइन, यो यसको विकल्पै छैन अब यहाँ यसमा केही।
बिस्तारो कसरी घरै छ बाटोमा, बाटैमा बाटैमा जस।
यता तासे पनि घर छ, यता त झन् भिरैमा हो घरै,
भिरेमा तल तिन तला उठाएर बल्ल बाटोमा आएको छ एक तला।
एक तला अझै
चार तले घर छ भन्छ, बाटो माथिबाट हेर्दा एक तला, बाटो मुनि चार तिन तला।
तिन तला पहिरो गयो भने गइयो सिधै दमगडा,
हेलो सिधै धमगडा।
सिधै दमगडा पहिरो।
तानसेन बजार बस पार्क प्रवेश गरियो हामी। यही हो ल, यस्तो छ प्रवेश गर्ने ठाउँ।
यहाँ उकालो बाटो छ, अझै मलाई याद छ, त्यही सेम सेम त्यस्तै त्यही हो।
ए आज शनिबार, सेम उकालो त्यही हो तल। आज सुनसान हुन्छ, आज शनिबार छ नि त,
यहाँको बस पार्क आज फेरि शनिबार बन्द रहेछ फेरि,
सबै सुनसान।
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 तानसेन सुनसान।
ठिकै छ, अहिले कोरोना भाइरसको बेला सुनसान भएकै राम्रो। पाल्पा आइयो,
हामी टुँडिखेल पहिला जान्छौँ कि समाजतिर जान्छौँ?
जता सजिलो हुन्छ त्यहीबाट हिँड न, तपाईँलाई थाहा छ कता जाँदा सजिलो हुन्छ त्यही बाटो जाऊँ।
ए मोबाइल पसल हेर्नु नि त कता छ।
ए म आज बन्द भएपछि अब मोबाइल पनि बन्द होला।
त्यही त मैले त्यहाँ माथि हेर्छु होइन, लान्छु मैले मोबाइल पसलमै लान्छु पहिला।
आज शनिबार बन्द हुँदो रहेछ यताबाट।
बन्द हुँदो रहेछ पुरै। अब त्यहाँ त्यहीँ घर भएका कसैले खोलेको रहेछ भने भनेर कि त्यो तेर्सो गल्लीमा पुरानो तानसेन दरबार हजुरलाई याद छ?
पहिला याद छ यो, त्यो त अहिले यता माथि गइसक्यो होइन, त्यो बाटो त उता जानु पर्छ होइन।
गएको छैन, गएको छैन। उताबाट हिँडेर जाने बाटो हो, हिँडे यो गाडी यतैबाट जान्छ,
ए ए
गाडी जाने बाटो यही नै हो।
पहिलाको दरबार त रातो थियो कि अहिले सेतो बनाएको छ क्या हो
रातै छ होइन?
रातै छ, उस्तै छ यसो, तर नयाँ बनाएको छ
पुरानो। खै एकचोटि त्यसको पनि न्युजमा सुनेको थिएँ, हल्ला खल्ला यसलाई भत्काएर के बनाउनु लागेको छ भनेर।
अहिले, म्युजियम बनाउने भनेर, सङ्ग्रहालय, दरबार सङ्ग्रहालय बनाउन आँटेको। हामी तानसेनको यो मोहन कन्या स्कुल भन्ने हो यहाँको, यो पुरै सटर त्यसको हो, मोहन कन्या स्कुलको हो।
यो सल्टर
यहाँ एउटा मोबाइल पसल छ होइन, यसमा
ल यहाँ छ रहेछ खुलेको, अब के छ कार्यक्रम।
मोबाइल पसल चाहिँ हाम्रो आफ्नै मान्छेको। दाइ हामी तानसेन हिँडेको कहाँनिर पर्छ? अँ यता बाटो बिराएको छ क्या मेरो साड दाइ।
यसो आएको बेला पाल्पातिर पनि घुम्नु,
पछि नेपाल आउनुभएको अनि त्यसपछि पाल्पा घुम्नलाई।
त्यही भएर यसो हल्का घुमिहालौँ, सालीलाई पनि घुमाऊँ भनेर। साली खुसी छ, भेनाले त्यसै खुसी हो। तिमीहरू कति पढ्छ त?
म एटमा पढ्छु।
एटमा? तिमी दुइटै एटमा?
एटमा।
दाजुभाइ हो?
होइन,
होइन नि, फरक हो नै।
ए साथी हो, ओके।
फ्रेन्ड हो।
ल तिमीहरूको पनि भ्लगमा हाल्छु नि। ल हामी अहिले पाल्पाको टुँडिखेलमा बसेर फुल्की पानीपुरी होइन है, यो त पानीपुरी, यो फुल्की होइन। यो पानीपुरी र फुल्कीमा अलिकति फरक छ है, हामीले म पनि कन्फ्युज थिएँ, अलि थाहा भयो। यहाँ खाँदैछौँ, यहाँ यसरी, यता ल, यता यसरी सही छ। ल यतातिर पनि त्यो सही छ। अब मेरो पालो आयो, यस्तो गरेर क्यामेरा फेरि यता ठ्याक्क पर्छ कि अलिक समाउनु अप्ठ्यारो भयो। यस्तो गर्ने, यस्तो गर्ने, अनि यसो गरेर यसरी।
त्यो डबल
खोकी लाग्ने खानुपर्छ।
हेप्ने।
हेप्ने फुल्की खायो भने हेप्ने पाल्पाको टुँडिखेलमा हाम्रो पनि इज्जत छ। ल अब चाहिँ हेप्न पाइँ।